देखिन्छ। त्यही भएर मैले सकेसम्म छोटो बोल्ने कोसिस गर्छु। अब बाबाको बारेमा सबैले एक किसिमले आफ्नो धारणा राखिसक्नु भएको छ। आज 13औं दिनको दिन यहाँ शिष्टाचारको लागि केही बोलेर मात्र सनातन धर्म संस्कृतिको रक्षा हुँदैन। हामीले आजीवन यो विचार र विचारलाई व्यवहारमा उतारेपछि यो सनातन धर्मको रक्षा हुने हो र यही सनातन धर्मका निरन्तरता दिनलाई, सनातन धर्मलाई निरन्तरता दिनलाई यस्ता पुण्यात्माहरू यो धरतीमा धेरै आउनु भएको छ, जानु भएको छ र निरन्तर फेरि पनि आउनुहुनेछ। त्यसमा हामी विश्वासका साथ लागेकै छौँ। मेरो बाबासँग सामान्यता भनेको चाहिँ जुन सङ्गठनको अहिले म अध्यक्ष छु, नेपाल सनातन धर्म संस्कृति सङ्गठन जसलाई भनिन्छ र त्यसको म अध्यक्ष छु। यो सङ्गठनको उद्घाटनै बाबाको हातबाट भएको थियो र बाबाको आशीर्वादबाटै भएको थियो। र त्यतिखेर कसलाई प्रमुख अतिथि बनाउने त भनेर हामीले छलफल गर्दाखेरि यहाँ त पार्टी पनि विदेशीकै वाद र विचारमा छन्, गुरु पनि विदेशकै पन्थ र सम्प्रदायले बनाइदिएका छन्, नेपालकै देशभक्त अलिकति धार्मिक व्यक्ति साधक को होला भनेर खोज्दाखेरि बाबाको नाम आएको थियो र बाबालाई खोजेका थियौँ। त्यतिखेर मलाई जहाँसम्म लाग्छ अध्यक्ष हुनुहुन्थ्यो हाम्रो केशव चौलागाई, उहाँ मार्फत मैले सम्पर्क गरेको थिएँ, उहाँ मार्फत कुरोहरू बुझ्ने गरेको थिएँ र उहाँले सोध्नु भएको थियो यो के गर्छ त यो सङ्गठनले भनेर सोध्नु भएको थियो। र मैले उहाँलाई के भनेको थिएँ भने नेपाली जनताले जति गल्ती गरे पनि धर्म नमान्ने नेतालाई ओडादेखि संसदसम्म पठाएको पठाइ गरे, यो सङ्गठनले चाहिँ धर्म मान्ने नेता बनाउने काम गर्छ। ओडादेखि संसदसम्म धर्म मान्ने मान्छे पठाउनलाई के के गर्न मिल्छ त्यही त्यही गर्छ बाबा भनेको थिएँ। हाँस्नु भएको थियो र अनि ल यो काम चाहिँ ढिलो भएछ तैपनि गर्न थाल्नु भएछ, राम्रो भयो, मेरो शुभकामना छ भन्नुभएको थियो। हामी त्यही सङ्गठन अन्तर्गत अहिले अल नेपाल सङ्गठन गरिरहेका छौँ, 40-50वटा जिल्लामा सङ्गठन पुर्याएका छौँ र धर्म संस्कृतिलाई राजनीतिक रूपमा पनि संरक्षण दिनुपर्छ भन्ने कुरामा हाम्रो प्रष्ट मूल्य मान्यता थियो र त्यसमा बाबाको सहमति थियो। र हामीले नामैले पनि नेपाली बाबा किन हुनुभयो भन्ने कुरा मैले भर्खर पनि भरत प्रभुलाई भनेको थिएँ, नेपाली बाबा किन भनियो त्यो कुरालाई अलिक बढी चर्चा गरौँ होइन। अचम्म छ नि त, नेपाली बाबा, नेपाली त अरू पनि बाबा छन्, नेपाली बाबा किन राख्यो भन्दाखेरि पक्कै पनि उहाँले विदेशी पन्थ र सम्प्रदायको शिक्षित र दीक्षित भएर शाखा प्रशाखा चलाउन चाहनु भएन। त्यो मानेमा उहाँ योगी नारायणनाथपछि राष्ट्रभक्त हुनुहुन्थ्यो, देशभक्त हुनुहुन्थ्यो भन्न सकिन्छ। हाम्रो परम्परै कस्तो छ भन्दा खाने, लाउने, हिँड्ने, डुल्ने, बस्ने सबै कुरामा हामी परजीवी भइसकेका छौँ। हाम्रो लाउने कुरा पनि विदेशी छ, हामीले भोट हाल्ने वैचारिक दर्शन भएका पार्टी पनि विदेशबाटै सञ्चालित छन्, हाम्रो धार्मिक पन्थ र सम्प्रदायहरू पनि देश विदेशबाटै सञ्चालित छन्। त्यसको शक्ति केन्द्र कहाँ हो र त्यसले हाम्रो राष्ट्रिय हित गर्छ कि गर्दैन भन्ने कुरा हामीले कहिले समीक्षा गर्नै सक्दैनौँ। यहाँसम्म कि हामीले बच्चा पालामा हामीले बुवा हजुरबुवाले गरेको पञ्चायन पूजा पद्धति थियो, लगभग त्यो अहिले लोपै भइसकेको छ। अहिले तपाईँ हाम्रो छोरा नातिले पञ्चायन पूजा के हो भनेर सोध्यो भने तपाईँहरूले सिकाउनु भएको छ जस्तो मलाई लाग्दैन। अब वेशभूषा त भन्नै परेन, यही सभा पनि सबै सर्ट प्यान्टै लाएर आएको छन्, सरकारले सम्म सर्ट प्यान्टै सबैलाई वेशभूषा हाल्छ होइन। खानपानको त कुरै नगरौँ, हामीले खाने तरकारी सबै विदेशबाटै आएको होला, अन्न विदेशबाटै आएको होला। यसरी राष्ट्रियता स्खलित भइरहेको बेलामा नेपाली बाबा जस्ता आत्माहरूले सङ्गत गरेको कुरो के भने हाम्रो सनातन धर्म संस्कृतिको झन्डा चाहिँ निरन्तरता लिएर जानुपर्छ भन्ने एउटा सन्देश हो उहाँहरूको जीवन। हामी त्यसैमा जीवन समर्पित गरिरहेका छौँ। अब भोलिको दिनमा यहाँको समितिले कसरी काम गर्छ, यहाँको उत्तराधिकारीले कसरी लिएर जानुहुन्छ, कसरी अगाडि जानुहुन्छ, उहाँहरूलाई साथ सहयोग कसरी रहन्छ, आज आएकै व्यक्तिहरू पनि फेरि फेरिका मिटिङहरूमा बैठकहरूमा भेट होला नहोला आफ्नो ठाउँमा छ, तर समग्रमा हामी धर्म, राजनीति, व्यापार, कला चारै कुराबाट चाहिँ हामी परजीवी भएका छौँ र विदेशीले हामीलाई थिचोमिचो गरेर लिएर जाने वातावरण हामी स्वयंले हार्दिकताका साथ स्वागत गरेर हामी पछि लाग्ने काम गरिरहेका छौँ। यो मानेमा देशभक्त धार्मिक आन्दोलनलाई कसरी एकताबद्ध गर्ने, कसरी अगाडि बढ्ने र हाम्रा छोरा नाति पनातिले कमसेकम धर्म संस्कृति र परम्पराको कुरा गर्दा नाक नकुल्च्याउने अवस्था कसरी सृजना गर्ने भन्ने विषय पनि तपाईँ हामी सबैको काँधमा जिम्मेवारीको रूपमा रहेको छ। त्यो विषयमा छलफल गर्नुपर्नेछ, बहस गर्नुपर्नेछ। आजको दिन त्यो उपयुक्त नहोला, तर बाबालाई सम्झिँदै म के भन्न चाहन्छु भने जे बाबाहरूको योजना थियो, जे बाबाहरूको गुरु योजना थियो, त्यो अन्तर्गत हाम्रो सङ्गठनले चाहिँ काम गरिरहेको छ। हामी नेपाली खाने, यो मैले लगाएको कपडाहरू 100% नेपालमै बनेका हुन्। नेपाली खाने, नेपाली लाउने, नेपाली हिँड्ने त्यो परम्पराको हामी एकदम वकालत गर्छौँ। हामीले त राशि अनुसार 12 राशि अनुसार जुन 7 ग्रह छन्, 7 ग्रह अनुसार जुन बार बनेका छन्, बार अनुसारको खाना खानुपर्छ भनेर मेनु बनाउँदैछौँ। हाम्रो भान्सामा पनि आइतबार कुम्भ राशिको मान्छेले के खाने, मकर राशिको मान्छेले सोमबार के खाने, आयुर्वेद डाक्टर र ज्योतिषहरूसँग बसेर हामी यो छलफल गर्दैछौँ।
खाने, लाउने, हिँड्ने, डुल्ने, बस्ने, पढ्ने यो सबै 125 थरी नेपाली। नेपाली भनेको फेरि क्षेत्री बाहुन मात्र पनि होइन, एउटा के अरे न्याउ समुदाय मात्र होइन, तराईतिरको समुदाय मात्र होइन। 125 थरी नेपालीहरूको आफ्नो सांस्कृतिक खाना के हो, आफ्नो सांस्कृतिक वेशभूषा के हो, आफ्नो सांस्कृतिक पूजा के हो, कुल परम्परा के हो, पितृ परम्परा के हो, ऋषि परम्परा के हो, यो सबै कुरालाई आधुनिक पुस्तालाई बुझाउँदै हिँडेका छौँ, आश्रमहरू खोल्दै हिँडेका छौँ। यही क्रममा तपाईँहरूको पनि अब निरन्तरता रहोस्। आफ्ना छोराछोरीलाई चाहिँ योगी बनाउन लाज मान्ने, अर्काको छोराछोरी चाहिँ गतिलाई योगी भएनन् भनेर कुरा काट्ने प्रचलन छोड्नुहोस्। तपाईँको छोरा नाति हामीसँग भेट गराउनुहोस् र साधक बनाउनुहोस्। अर्को मानेमा फेरि बाबा पेसाले मात्र धार्मिक हुनुहुन्न थियो, साधक हुनुहुन्थ्यो। किन तपाईँ हामी सबै साधना गर्दै गयौँ भने बाबालाई श्रद्धाञ्जली दिएको पनि ठहरिन्छ र उहाँको आत्माले हामीले जे गर्यौँ त्यो त देखिरहनु भएको हुन्छ। त्यही भएर हामी सबैलाई, हामी पनि अब केही वर्षपछि, अबको 20-40 वर्षपछि, 30-40 वर्षपछि यो धरतीमा रहँदैनौँ। धरतीमा रहन्जेलसम्म धर्म संस्कृतिको रक्षार्थ के के गर्ने त्यो कुरो ख्याल गरौँ। राष्ट्रघात भनेको खोला बेच्दैमा, विदेशीसँग सन्धि सम्झौता गर्दैमा मात्र हुँदैन। विदेशी पार्टी, धर्म नमान्ने पार्टी, विदेशी वाद र विचारको पछि लाग्नेलाई भोट हाल्दा पनि राष्ट्रघात हुन्छ। विदेशी कपडा लाउँदा नि हुन्छ, खाना खाँदा नि हुन्छ, लिपस्टिक लगाएर नुहाइ पुस्दा पनि हुन्छ, विदेशी साबुन स्याम्पू जे प्रयोग गर्दा नि हुन्छ। यी सबै कुराहरूलाई मध्यनजर गरेर धार्मिक आत्माहरूलाई साथ दिउँ। नेपाली देशभक्त गुरुहरूलाई अझ खोजी खोजी साथ दिउँ। कति गुरुहरू हुन्छ सबैजना मिलेर साथ दिउँ, सदस्यता लिइदिउँ। उहाँहरूका इच्छा आकाङ्क्षालाई हाम्रा भावी सन्ततिको सम्पत्ति हो भनेर संरक्षण गरौँ भन्दै म बिदा लिन्छु। धन्यवाद।